हाम्रो शान हाम्रो राष्ट्रिय पहिचान मूलधार नारा लिएर सत्यलाई साथ राष्ट्रिय जागरण अभियान चलायमान गर्नको निम्त पचली भैरव र काल भैरवको पूजा र संकल्प गरेको थियो। उक्त कार्यक्रम राष्ट्रिय पहिचान संरक्षण समाजद्वारा आयोजना गरिएको हो। आफ्नो पहिचान, संस्कृति, सम्पदा, पौराणिक इतिहासलाई संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने सामाजिक अभियानको लागि राष्ट्रिय पहिचान संरक्षण समाजद्वारा आयोजना गरिएको राष्ट्रिय जागरण अभियान कार्यक्रममा डाक्टर जगमान गुरुङ लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा राष्ट्रिय पहिचान गरी आआफ्नो धारणा व्यक्त गरेको थियो।
यो काङ्ग्रेस, जुन काङ्ग्रेस भनेको नवउदारवादी विचार र कम्युनिस्ट विचारले देशलाई चलाएको 80 वर्ष भयो। यो 80 वर्षमा हामी कहाँ पुग्यौँ, यो समीक्षा गर्ने एउटा अर्को पाटो हो। निश्चय पनि यो अहिले हामीले भोगेको नतिजा हो। यो प्रक्रिया त यही वैचारिकी हो। यो वैचारिकी फेल हुँदा, यो वैचारिकले काम नगर्दा आज हामी र हाम्रो मुलुक अलपत्र अवस्थामा परेको छ। हामी र हाम्रो मुलुक मात्र होइन, यो सम्पूर्ण विश्व नै जुन नवउदारवाद र कम्युनिस्टको विचारधारामा लागेको थियो, आज सबै नै सङ्कटमा फसेको छ। यसर्थ मलाई लाग्छ यो देशमा यदि केही खडेरी छ भने त्यो वैचारिक खडेरी हो, त्यो विचारको खडेरी हो। हामीले अङ्गीकार गरेको यो देशमा नवउदारवाद र जुन कम्युनिस्ट विचारधारा छ त्यो कम्प्लिटली असफल भइसकेको अवस्था छ।
त्यहाँ जति हुनुहुन्छ तपाईँहरू पीडित हुनुहुन्छ, तपाईँहरू यिनीहरूको भ्रष्टाचारसँग तपाईँहरू अब विरोधाभास हुनुहुन्छ, विरोध गर्न तपाईँहरू तत्पर हुनुहुन्छ। अब विरोध गर्नुपर्छ, अब सडकमा उत्रिनुपर्छ, हतियार पनि बोक्नुपर्छ। किनभने हाम्रो दाजुभाइहरूलाई पछाडिबाट हानेर मार्छ भने अब हामी चुप्लाएर बस्ने, हाम्रो अस्तित्व छैन, हामी मानव होइनौँ। त्यसैले अब हामी मानव हौँ, मानवको हैसियतमा हामी बस्नुपर्छ।
यो हाम्रो एउटा टाढो चेतावनी पनि हो। धर्म संस्कृतिलाई जे पायो त्यो गर्ने, एउटा चाहिँ कुन भुत्ता कुन भित्ता र कुन कुनाबाट आएका मान्छेलाई ल्याएर यहाँ चाहिँ कुरवारी माजुभन्दा पनि माथि राखेर तिनीहरूलाई सत्कार गरेर आज हाम्रो चाहिँ आत्मा सम्मानमाथि, हाम्रो नेवारको आत्मा सम्मानमाथि लात हान्ने त्यो चेष्टा नगर्नुहोस्। यो जात्रा समूहहरूलाई पनि हामी भन्दैछौँ र यो जात्रा सञ्चालन गर्ने व्यक्तिहरूलाई पनि भन्दैछौँ, होइन? ल ठिक छ, अब नेवार विभक्त हुने पनि विभक्त हुने, यो अधर्म गर्ने, यो असत्य, यो चाहिँ पाखण्डीहरूलाई चाहिँ अब हामी ठिक गर्छौँ भन्ने पक्षमा हामी पनि आएका छौँ।
पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेपछि नेपाल र नेपालीको पहिचान रहेको ऐतिहासिक महत्व रहेको हो। अब हामीले नेपालको धर्म छोड्नु हुँदैन भन्ने डाक्टर जगमान गुरुङले सचेतनाका साथ आफ्नो विचार व्यक्त गर्नुभएको थियो।
गोरखकालीको, गोरखनाथको, वज्र भैरवको पूजा गऱ्यौँ। यहाँ पनि आज पचली भैरवको पूजा भयो, काल भैरवको पूजा भयो। अब आकाश भैरवको पूजा गर्न बाँकी छ। आकाश भैरवको पूजा गरेपछि नेपाल देश आकाशमा पुग्छ। त्यस्तो कार्यक्रम चाहिँ होस्। र अब हामीले पचली भैरव र काल भैरवको शुभ आशीर्वादबाट नेपाल मण्डलका हामी सबै जुनसुकै समुदायको सदस्यबाट अब छिट्टै नै नेपालमा संवैधानिक राज संस्थाको स्थापना हुनेछ, वैदिक सनातन अधिराज्य नेपालको स्थापना हुनेछ। र अब हामी राजावादी भएको हुनाले श्रीमाजको इच्छा हामीले जाहेर गर्नुपर्छ। हामीले बहुदल चाहौँला नचाहौँला त्यो कुरा भिन्दै हो, तर श्रीमाजको सन्देशमा बहुदलीय प्रजातन्त्र भनिबसेको हुनाले बहुदलीय प्रजातन्त्रको संस्थागत विकास त्यसको हामीले पुकारा गरौँ। अब 2082 सालमा जनताको सदिच्छा पुरा हुनेछ भनिबसेको छ। त्यो कहिले हुन्छ त? अब जेठ लागेपछि हुन्छ। मैले जेठको 15 गतेको चाहिँ अवधि तोकेको छु। कुनै मान्छे मर्न पर्यो भने उसैको जन्म महिनामा, उसैको जन्मबारमा, उसैको जन्म राशिमा, उसैको जन्म नक्षत्रमा मर्छ। अनि 15 गते गणतन्त्रको स्थापना भएको हो र अब 2022 सालको जेठ 15 गते यो चाहिँ गणतन्त्रको अवसान हुन्छ र चाहिँ श्री 5 ज्ञानेन्द्र गद्दीमा आरोहण हुन्छ र बहुदलीय प्रजातन्त्रको संस्थागत विकास होस् र सबैको जय कल्याण होस्।
राष्ट्रियताको पहिचान र राष्ट्र भावना भएका राष्ट्रप्रेमीहरूको उपस्थितिमा हाम्रो शान हाम्रो राष्ट्रिय पहिचान भन्ने नारा लिएर राष्ट्रिय जागरण अभियान सत्यलाई साथ राष्ट्रिय पहिचान जागरण सभामा राष्ट्रिय शक्ति नेपालको पनि सहभागिता रहेको थियो। अब हामीले राष्ट्रियता र राष्ट्रको संरक्षण गर्नुपर्छ भन्ने राष्ट्रिय पहिचान संरक्षण समाजका अध्यक्ष रघुराज राजभण्डारीले आफ्नो धारणा व्यक्त गर्नुभएको थियो।
यो पहिचान सम्बन्धी हाम्रो पहिचानहरू हराउँदै गयो, हाम्रा मौलिकताहरू हराउँदै गयो, हाम्रो मौलिक सुवासहरू पनि भनौँ न, एउटा जुन ओरिजिनालिटी छ त्योहरू हराउँदै गएको अवस्थामा अब हामीले पहिचानको संरक्षण गर्नलाई आज पुतली भैरवमा चाहिँ विशेष भैरव आराधना पूजा गरेर आफ्नो पहिचानको संरक्षणको लागि सनातन धर्मले नै नदिएका, धर्म संस्कृतिले नै नदिएका मान्छेहरूलाई यहाँ ल्याएर उभ्याएर चाहिँ धर्मको चाहिँ उपहास गरेको अवस्थामा सही पहिचान के हो भन्ने विषयमा अब हामी विश्वमाझ यो वर्ल्ड वाइड आउन खोजेको हो। त्यस कारण आज यो काल भैरव र पचली भैरवको आराधना गरेर पूजा गरेर हामी यो कार्यक्रम सञ्चालन यो हामीले राष्ट्रिय जागरण सभा गरेको। 2081 सालको अन्त भएर 2082 सालको शुभारम्भमा मौसम सरकारबाट जुन शुभकामना सन्देश बक्सेको छ, त्यसअनुसार पनि पहिचानको संरक्षण, धर्म संस्कृतिको संरक्षण र नेपालकै संरक्षणका लागि राज संस्थाको अपरिहार्यता भएकोले जो राज संस्थाप्रति आफ्नो आस्था, भरोसा र विश्वास राखेका छन् तिनीहरू सबै एकजुट भएर राज संस्थालाई पुनर्स्थापना गर्नतिर लाग्नुपर्छ भन्ने मलाई लागेको छ।